देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा म रमेश खरेलको नमस्कार। दर्शकवृन्द, देशमा भ्रष्टाचार यति धेरै बढ्यो कि भ्रष्टाचार समाजको संस्कार जस्तै बन्यो। प्रधानमन्त्रीदेखि सामान्य कर्मचारीसम्म जसले जहाँ सक्यो त्यहीँ लुटेकै छन्, जसले जति सक्यो त्यहीँ लुटेकै छन्। देशमा कडा कानुन छैन, भएको कानुन पनि भ्रष्टाचारीहरूले लत्ताइरहेका छन्। ठुलो भ्रष्टाचारीले सानो भ्रष्टाचारीलाई कारवाही गर्न मिल्छ भन्ने अभिव्यक्तिहरूले सामाजिक सञ्जाल तातेको छ। अपवाद बाहेक प्रधानमन्त्रीदेखि मन्त्री र उच्च पदस्थहरू कुनै न कुनै काण्डमा मुछिएका छन्। देशको विकास बजेटको आधा हिस्सा त भ्रष्टाचारमै गएको छ। कुनै पार्टीको नेताले भ्रष्टाचार गरेका प्रमाणहरू सार्वजनिक हुँदा पनि पार्टीका लाखौं कार्यकर्ताहरू भ्रष्ट नेताकै पक्षमा उत्रिन्छन्। कुनै कर्मचारीले भ्रष्टाचार गरेका प्रमाणहरू सबैले बुझ्ने गरी सार्वजनिक गर्दा समेत कतिपय मान्छेहरूलाई ज्वरो आउँछ। सत्य तथ्य र प्रमाणका आधारमा धारणा बनाउनुभन्दा पनि तथ्यहीन ढङ्गले प्रायोजित हल्लाका पछि कुद्ने लत बसेको छ। यता सरकारले भ्रष्टाचारको उजुरी गर्न 10 वर्ष हकम्याद तोक्ने गरी कानुन बनाउँदैछ। यो भन्दा लाजमर्दो कुरा यो दुनियाँमा अर्को के हुन सक्छ? जन्मदा भ्रष्टाचार, मर्दा भ्रष्टाचार, ऋणमा भ्रष्टाचार, अनुदानमा भ्रष्टाचार, तलब भत्तामा भ्रष्टाचार, दुध बेच्दा भ्रष्टाचार, दुध पिउँदा भ्रष्टाचार। भ्रष्टाचारले नछोएको अखडा हुने भयो, भ्रष्टाचार बिना बन्ने काम नहुने भयो। किसानले दुध बेचेको पैसा पाएका छैनन्, उता झोलामा कागजी फर्म बोकेर हिँड्नेले करोडौंको अनुदान पाएका छन्। खुला सिमानाको फाइदा उठाउँदै भारतीयहरूले धमाधम नागरिकता लिइरहेका छन्। केही रकमको लोभमा परेर कर्मचारीहरूले नागरिकता चामल बेचे झैँ बेचिरहेका छन्। आजको कार्यक्रममा हामीले कृषि र किसानको नाममा हुने अनियमितताको विषयमा विशेष चर्चा गर्दैछौँ। त्यस्तै भारतीयले नेपालमा आएर खुल्लम खुल्ला नागरिकता लिँदा पनि राज्य संयन्त्रको निरीहपनको विषयमा समावेश गरेका छौँ। त्यस्तै पछिल्लो समय बढिरहेको सडक दुर्घटना र त्यसको दीर्घकालीन समाधान गर्न उदासीन हुने सरकारको विषयमा समेटेका छौँ। दर्शकवृन्द, अहिले हाम्रो देशमा कैयौँ भारतीयले धमाधम नागरिकता लिएका खबरहरू आइरहेका छन्। अहिले सामान्य लागे पनि यो जति गम्भीर विषय एउटा राष्ट्रको लागि अरू हुँदैन। केही रकमको लोभमा लागेर त्यसरी नागरिकता बाँड्दै जाने हो भने भोलिका दिनमा हामी नेपालीको पहिचान नै नगुम्ला भन्न सकिन्न। यस्ता विषयमा राज्य भने त्यति गम्भीर बनेको छैन। तर नेपाली नागरिकहरूले नै अब जागरुक हुन थालेका छन्। भारतीयले नेपाली नागरिकता लिएपछि सचेत नागरिकले त्यसलाई रोक्न केसम्म गरेका छन्, हेर्नुहोस् यो रिपोर्ट।
भारतीय नागरिकले विभिन्न झुटा विवरण बुझाएर कर्मचारीसँगको मिलिमतोमा नेपाली नागरिकता लिनु नौलो होइन। वर्षेनी हजारौंको संख्यामा भारतीय नागरिकले नेपाली नागरिकता लिइरहेका छन्। त्यसलाई रोक्नको लागि न त सरकार जिम्मेवार छ न त कर्मचारी संयन्त्र नै। बरु केही आर्थिक प्रलोभनमा परेर चामल बेचे जस्तो नागरिकता बेचिएको छ। यस्ता विषयमा राज्य संयन्त्रमा प्रमाणसहित उजुरी परे पनि कारवाही गर्नुको सट्टा यस्ता मुद्दालाई त्यसै पन्छाउने गरिएको छ। जसको पछिल्लो उदाहरण हो भारतीय नागरिक अनिल कुमार शर्माको नागरिकता प्रकरण। यो नागरिकता हो अनिल कुमार शर्माको। उनले जन्मसिद्धको नागरिकता पाए पनि उनी भारतीय नागरिक हुन्। अनिलले नेपालमा 2063 माघ 23 गते 663019609 नम्बरको जन्मसिद्धको नागरिकता प्राप्त गरे। उनका बाबु उमाशङ्कर शर्माले 2063 माघ 22 गते अर्थात् अघिल्लो दिन मात्र 663089456 नम्बरको जन्मसिद्धको नागरिकता पाए।
जब यो 2063 सालमा जब टोलीहरू घर घरमा गएर नागरिकता वितरण गर्ने प्रक्रियामा यिनीहरूले आफ्नो वास्तविकता कुराहरू छिपाए, आफ्नो राष्ट्रियता छिपाए, आफ्नो वासस्थान छिपाए, हामी नेपाली हौँ, यहीँ जन्मेका हौँ नेपालमै भनेर यिनीहरूले टोलीलाई के आर्थिक प्रलोभनमा पारेर गलत झुटा विवरण तयार गरेर यिनीहरूले नागरिकता लगेछन्।
अब त्यतिखेर मैले अब यिनी गैर नेपाली नागरिक हो नि, विदेशी यिनीहरूले किन लग्न भन्ने त्यति चासो पनि भएन, तिनले पाउँछन् भन्ने कुरा पनि भएन।
नागरिकता चाहिँ के को पाएका छन्? वंश
जन्मसिद्ध पाएका छन्, जन्मेको आधारमा भन्ने। अनि केही दिन पछि, केही 4-5 6-5 वर्षपछि यी मध्येको एउटा गलत जसले जन्मसिद्धको हिसाबले नागरिकता लग्यो उसले जग्गा किन्यो, मेरै घरको बगलमा किनेर चाहिँ मलाई थाहा भएन। तैपनि उसले 3 वर्ष जति गुपचुपमा त्यो जग्गा राखेको छ। अनि 3 वर्ष बितेपछि उसले नापजाँच गर्न लाग्यो। अनि नापजाँच गर्ने क्रममा अमिनी पनि आएर त्यहीँ खडा भएका नाप्न लाग्यो मेरो घरको सामान्य अगाडि। अनि मैले भने यो कसको जग्गा भन्दाखेरि यो अनिल कुमार शर्माको जग्गा हो, उहाँको हामी जग्गा छुट्याउन आएका छौँ भने। म त दङ्ग परेँ, अरे यो त यिनी त इन्डियन भारतीय हुन्, यिनीहरू कसरी जग्गा किने, कसरी यिनीहरूले जग्गा किने, यिनी त इन्डियन मान्छे हुन्। किनकि यिनी त धेरै दिनदेखि हामी त यिनीहरूको नजिकमा अडोसी पडोसी जस्तो भएर यिनीहरू त व्यवहार गर्ने, मार्केटिङ के के पाउरोटीहरू बेच्ने यस्ता मान्छेहरू यिनीहरू कसरी नागरिकता बनाए त भन्ने मलाई धेरै चासो भयो। अब त्यो पत्ता लगाउनलाई त केही खोजी नीति गर्नै पर्यो, अब कसरी लगे के गरे भन्ने क्रममा मलाई केही दिन टाइम लाग्यो। र तिनीहरूमध्येको एउटा परिवारको मान्छेले, त्यही परिवारको सदस्य एउटा धर्मेन्द्र भन्ने एउटा नाम वाजपेयी हुन्, तर उनीहरूले नागरिकता लिँदा शर्मा बनाएर लेखाएको छ। होइन यिनी त इन्डियाका मान्छे हुन्, यिनी कसरी नागरिकता बनायो भन्दाखेरि अब पैसा त हजुर नेपालमा पैसा दियो भने सब कुछ हुन्छ भनेर त्यसले भन्यो। अनि मलाई अलिक बढी इन्ट्रेस्ट लाग्यो। बढी इन्ट्रेस्ट लागेपछि मैले यिनीहरू कहाँ गउन् भन्दाखेरि यो लखिमपुरका हुन्। अब लखिमपुर त लखिमपुर, अब लखिमपुर एउटा खिरी जिल्ला पनि हो, भारतको उत्तर प्रदेशको एउटा जिल्ला पनि हो। अब कुन ठाउँको हो? अनि यो अदलिसपुर मौजा पर्छ, त्यहाँ एउटा नौरपुर भन्ने गाउँ छ, हो त्यही गाउँका यिनी पण्डितहरू हुन्, महाराजहरू हुन्। अब त्यहाँ महाराज भन्दो रहेछन्, महाराज हुन् भन्ने। अनि त्यति गरिसकेपछि मैले यिनीहरूको केही प्रमाणहरू, अब इन्डियाको मान्छे हुन् भने प्रमाणहरू जुटाउने प्रक्रियामा लागेँ। मैले धेरै त्यसको अनुसन्धान गरेँ, केही मान्छेहरू केही सहयोग लगेँ। अनि त्यसपछि म इन्डिया गएँ।
यहाँनिर नै केही गल्ती भएको प्रश्न बुझिन्छ। बाबुले नागरिकता लिएको अर्को दिन छोरा अनिल कुमारले नागरिकता पाउनु आफैमा शङ्कास्पद छ। अनिल कुमार शर्मा यतिबेला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 मा व्यवसाय गर्दै आएका छन्। उनी लगभग 2044 सालतिर मात्र नेपाल आएका थिए। त्यसपछि उनले 2063 कर्मचारीको मिलिमतोमा नागरिकता लिएको र आफ्ना बाबुलाई पनि नागरिकता दिलाएको पाइएको हो। यो विषयमा स्थानीयले भारतीय नागरिकलाई नेपाली नागरिकता दिएको भन्दै विभिन्न निकायमा उजुरी पनि गरेका छन्। हामीलाई प्राप्त तथ्याङ्क अनुसार अनिल कुमार शर्मा भारतीय नागरिक हुन्। शर्मा भारतको उत्तर प्रदेशको लखिमपुर खिरी जिल्लाका बासिन्दा हुन्। उनी नौरङ्गपुर भन्ने ठाउँमा जन्मिएका हुन्, जहाँ क्रम सङ्ख्या 320 को घर नम्बर 296 मा उनको घर छ। उनका बाबुबाजे पनि त्यहीँका बासिन्दा हुन्।
यो रुपैडिया नानपारा हुँदै, यो मेपुरा हुँदै, यो सिसिया चौरा, त्यसपछि अदलिसपुर भन्ने एउटा त्यहाँ चौरा छ, त्यहाँ पुगिसकेपछि मैले त्यहाँ बसेँ, केही चिया सिया खाएँ, नास्ता। त्यही क्रममा त्यही गाउँका बाइदवे त्यही गाउँका तिनी पण्डितहरू उसकै फ्यामिलीमध्येका एक दुईजना त्यहाँ चिया खान आएका रहेछन्। आएपछि मैले भने यो एकजना यहाँ हमारे एक दोस्त हैं, भाई साहब बताइए, ये एक अनिल कुमार शर्मा का नाम है, वो हम नेपाल में साथ में बैठे थे, घर जगह भी साथ में है, ये कहाँ रहते हैं, कहाँ है उनसे कोई जान पहचान? हाँ हाँ जान पहचान में व्यापार करते हैं हम, यस्तै आधा हिन्दी आधा नेपाली गर्दै यस्तै बोलेपछि हाँ ये हमारे बड़े भैया के लड़का है। अनि मैले त्यो तुरन्त डायरीमा टिपिहालेँ बड़े भैया। बड़े भैया के नाम क्या है? उमाशंकर। हाँ उमाशंकर पनि टिप्यो। अच्छा ये कितना दूर है ये गांव? वो देखिए वो सीधे सीधे जाइए, ये रास्ता वो जहाँ गन्ना लगा है बस वही गांव है। तर म त्यहाँ गएँ, त्यहाँ गएर भन्दै थिएँ कि यहाँका मान्छेहरू अलिकति ऊ छन्, फटा छन् भने चाहिँ। अनि यहाँको जैसे नेपाल में मालपोत कार्यालय होता है तो यहाँ के जो जग्गा जमीन के पास करना वो करना ये कहाँ होता है? ये धरहरा जाए पर था, ये धरहरा है तहसील, बस वहीं जाए पर था। तो वहीं सब कुछ रिकॉर्ड हमारे जग्गा पास करना वो करना सब वहीं होता। यति कुरा भइसकेपछि मैले चुप ल ठीक है हम जा रहे हैं कोई काम में, कोई हमारे दोस्त है वो बस ऐसे भेट करे खातिर आएर मैले त्यहाँबाट म धरहरा भन्ने ठाउँ, त्यहाँबाट लगभग 15 किलोमिटर छ धरहरा पुगेँ। त्यो धरहरा भन्ने ठाउँमा त्यो तहसिल छ। त त्यहाँ गएर मैले एकजना ओसिम मोहम्मद वहिद खाँ भन्ने वकिलसँग कन्ट्याक्ट गरेँ। उनको नम्बर अहिले पनि छ मसँग, यहीँ उनको नम्बर मसँग छ। उनीहरूले वकिल मार्फतबाट मैले उसका सबै डकुमेन्टहरू ठेगाना सहितको उसका जग्गा जमिनहरू सबै डकुमेन्ट मैले वकिल मार्फत ल्याएको, मलाई त दिएन, मलाई नेपालीलाई कहाँ दिन्थ्यो, त्यही वकिल मार्फत मैले त्यो ल्याएँ। ल्याइसकेपछि अब प्रमाण त भयो, गयाप्रसादको छोरा उमाशङ्कर, उमाशङ्करको छोरा अनिल कुमार शर्मा, यिनी इन्डियन रहेछ भन्ने कुरा वास्तविक मलाई त्यो प्रमाण भेटेपछि म नेपालमा आएँ।
त्यहाँको निर्वाचन मतदाता नामावलीमा अनिलका बाबु उमाशङ्कर र आमा मिथिलेशा शर्माको पनि नाम छ। तर नेपाल आएपछि भने मिथिलेशाको नाम परिवर्तन गरेर गौमती बनाइएको छ। उनै उमाशङ्करको भारतको विभिन्न ठाउँमा जग्गा रहेको पनि फेला परेको छ। यसरी भारतबाट व्यापारको नाममा नेपाल आएर जन्मसिद्धको नागरिकता लिँदै गैर नेपालीले हालीमुहाली गर्दै आएका छन्। यो विषयमा केही स्थानीयले चासो राखेर राज्य संयन्त्र गुहार्दा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
नेपालमा आइसकेपछि त्यतिखेर सिडिओ साहब हुनुहुन्थ्यो प्रज्ञ रमेश कुमार केसी, अनि त्यो कागजलाई संलग्न राखेर मैले उहाँलाई दिएँ, यो गैर नेपाली नागरिकले यसरी नागरिकता लगेको छ, यो नागरिकता रद्द गरी पाऊँ भनेर मैले निवेदन दिएपछि उहाँले तत्कालै बडो सिरियसली उहाँले तत्कालै चिठीहरू लेखेर वडा प्रहरी कार्यालय मार्फत वडा प्रहरी मार्फत उसलाई ल्याएर नागरिकता ल्याएर उसलाई हाजिर गराइयो। हाजिर गराएपछि केही दिनपछि उसलाई बयान गराइयो। बयान गराउने क्रममा उसले मेरो नागरिकता बाहेक अरू जन्म खुल्ने प्रमाण कुनै छैन भनेर उसले बयान नम्बर
ठिक छ, भन्नुहोस् न त्यो मैले।
अनि उसले बयानमा भन्यो, जबकि जन्म खुल्ने प्रमाण पेश गरेकै आधारमा मात्रै जन्मसिद्ध नागरिकता पाउने हो, तर उसले मेरो नागरिकता बाहेक जन्म खुल्ने प्रमाण केही छैन भनेर उसले बयान नम्बर 5मा उसले सिडिओ को सामान्य गरेको बयानमा उसले भन्यो, साबित भयो। अब उसले त्यसै बिना प्रमाण विदाउट प्रमाण उसले नागरिकता लगेको भन्ने प्रमाण यहाँ देखियो। गैर नेपाली नागरिक रहेछ भन्ने कुरा पनि यो बयानले उसले स्वयं आफैले गरेको बयानबाट देखियो। अनि त्यसपछि सिडिओ साहबले उसलाई केही नसिहत दिने हिसाबले केही सायद 1-1.5 लाख रुपियाँ कति धरौटी फिलहाल धरौटी राखेर छुटाइयो, नागरिकता राखियो अफिसमा। अब सरकारको फेरबदलको कारणले गर्दा सिडिओ साहबको सरुवा भयो, उहाँको त्यो कामको प्रोसेस चलिरहेकै अवस्थामा त्यो सरुवा भयो। सरुवा भएपछि अनि मदन भुजेल भन्ने सिडिओ साहब जानुभयो उहाँको ठाउँमा। गइसकेपछि म त सम्पर्क गरिरहेको थिएँ, मेरो निवेदनको प्रोसेस कहाँसम्म पुग्यो सर भनेर गर्थेँ, टाइम लाग्छ टाइम लाग्छ भन्ने मलाई त्यही पन्छ्याउने काम भयो। अनि जब मेरो 2076 साल असार मेरो शिक्षण पेसाको अवधि अनिवार्य अवकाशमा परेँ, त्यसपछि मलाई केही पेन्सन पट्टाहरू पनि बनाउनु थियो, मलाई काठमाडौँ आउनुपर्ने भयो। अनि आउनुभन्दा पहिला मैले सिडिओ साहबसँग गएर भेटेँ। मैले 2076 भदौ 10 गतेमा बिहान 10 बजे त्यहाँ गएको छु। ठिक त्यतिखेर म त्यहाँ गएर सिडिओ साहब यो निवेदनको प्रोसेस कहाँसम्म पुग्यो, म काठमाडौँ जाँदैछु, मैले त्यो अग्रिम जानकारी पाऊँ भनेर उहाँलाई गएर अफिसमा गएर भने टाइम लाग्छ। अनि मुद्दा फाटमा गएँ, मुद्दा फाटको एउटा टेकबहादुर भण्डारी भन्ने नासु थियो, उनले भने टाइम लाग्छ यो बुझ्नुपर्छ के भन्ने कुरा भएपछि अनि म तुरन्तै मेरो 4 बजीको फ्लाइट छ काठमाडौँ जाने, मलाई पेन्सन पट्टा बनाउनु छ भनेर त्यसै दिनमा 4 बजीको प्लेनमा मेरो परिवार र म काठमाडौँ आयौँ। राति 9 बजे टेकबहादुर भण्डारी भन्नेले मलाई फोन गरे, होइन तपाईँको निवेदनको विषयमा आज निर्णय भयो, फैसला भयो, त्यो तपाईँको निवेदनको ऊ प्रमाण दाबी पुगेन भनेर अनि त्यो निवेदनलाई तामिलीमा राखियो।
स्थानीय टेकेन्द्र सिंह ठकुरी उनै अनिल कुमार शर्माका छिमेकी हुन्। भारतीय नागरिक नेपाल आएर नागरिकता प्राप्त गरेको विषयमा उनी लडिरहेका छन्, तर राज्यले साथ नदिँदा यो अवस्था झन विकराल बन्दै जाने हो कि भन्ने चिन्ता उनलाई छ।
यो सिरियसली कुरा, यसलाई फेरि त्यो निवेदनलाई जगाएर फेरि कारबाही अगाडि बढाउने भनेर उहाँले तोक आदेश लगाइदिनु भयो। उहाँले तोक लगाइदिनु भयो, मुद्दा शाखामा छानबिन गर्ने भनेर फेरि आदेश गरिदिनु भयो। यो दर्ता नम्बर 256 छ, 4/22 गते 2079 4 मैले यो निवेदन दिएँ। दिएपछि फेरि त्यो अहिले चलिया छ। अब यो धेरै ढिलो भयो, जाँदा जाँदा रोज जान्छु कारबाही हुँदैन, गृह मन्त्रालयलाई दिन्छु गृह मन्त्रालयको आदेशको पालना हुँदैन, अख्तियारमा मैले भने यो त गलत काम भयो भने त्यहाँबाट हुँदैन। त्यसपछि अब म त्यत्तिकै हेरिराखेको थिएँ। संजोगवश मैले एउटा जनता जनार्दन भन्ने कार्यक्रम हेर्ने गर्थेँ। हेरेपछि उहाँले यस्ता गलत काम गर्नेहरूको भण्डाफोर गरेको मैले हाम्रो रमेश खरेलजीले गरेको देखेँ। ओहो, एकपटक त जानै पर्यो, सच्चा एउटा नेपाली नागरिक र एउटा देशभक्त नागरिकको हिसाबले यस्ता गलत काम गर्नेहरूलाई त अलि त भण्डाफोर गर्नुपर्छ भन्ने उद्देश्यले म यो टेलिभिजनमा एकपटक सम्पर्क गर्न आएको हो।
दर्शकवृन्द, टेकेन्द्र सिंह ठकुरी जस्तै सबै नेपाली जाग्ने हो भने नेपाली नागरिकताको दुरुपयोग हुन्न थियो, नत्र देश बेच्न बसेकाहरूलाई सबै थाहा पाएर पनि कानमा तेल हालेर बस्न हिचकिचाउँदैनन्। दर्शकवृन्द, निकै दुःखका साथ भन्नुपर्छ, हामीले जसले उत्पादन गरेको खाइरहेका छौँ, जसले हामीलाई बचाएको छ, अर्थात् किसानको बारेमा राजनीतिक दलदेखि हरेक क्षेत्रले मुख बाँधेर बसेका छन्। सरकार अनुदान दिए भन्दै बस्छ, तर अनुदान किसानलाई होइन, झोलामा खेतीपाती र खोलामा माछा पालेकालाई पुगेको छ। यो विषय हेर्दैन। बिहान साँझ एक एक मानो दुध बेचिरहेका किसानले दुधको पैसा पाउँदैनन्। यस्तो अवस्थामा चाहिँ चुप बस्छन् अनि चुनावमा किसानले नै हो देश बचाउनेदेखि कृषि आत्मनिर्भरताका नारा घन्काउँछन्। किसानले पाएका दुःख, नपाएको अनुदान, नपाएको भुक्तानी सम्बन्धी यो रिपोर्ट हेर्नुहोस्।
कृषि क्षेत्रलाई व्यावसायिक र उत्पादनमा आत्मनिर्भर बनाउनको लागि सरकारले किसानलाई अनुदान दिँदै आएको छ, जसको लागि वैदेशिक सहयोगको आधारमा विभिन्न कार्यक्रम सञ्चालनमा छन्। तर ती अनुदान भने वास्तविक किसानले नभएर झोलामा फर्म बोकेर हिँड्ने पहुँचवालाले पाउने गरेका छन्। यो विषयमा सरकार पनि जानकार छ। अनुदानको दुरुपयोग भएको, पाउनु पर्नेले नपाएको, दलालहरूले चलखेल गर्ने गरेको, नेताहरूको भण्सुन हुने गरेको जस्तो गुनासो आए पनि तिनै पहुँचवालाको सेरोफेरोमा रमाएको सरकारले अनुदानलाई कसरी प्रभावकारी बनाउने विषयमा कुनै छलफल नै गरेको छैन। अनुदानको दुरुपयोग भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैयौँ मुद्दा पनि चलाएको छ। अनुगमन गर्दा पनि कैयौँ फर्मको विवरण गलत फेला परेको छ, तर त्यस्तालाई कारवाही गर्न भने राज्य संयन्त्र चुकिरहेको छ। केही उदाहरण हेरौँ। रूपन्देहीमा एक पशुपालन समूहसँग 2 करोड रुपियाँको सम्झौता भएकोमा गोठ, आहार भण्डार र मेसिनरी तथा 58वटा भैँसीको लागि समूहले 88 लाख रुपियाँ सरकारबाट लियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2079 सालको भदौमा अनुगमन गर्दा त मुर्रा भैँसी 5वटा मात्रै भेटिए। कपिलवस्तुमा एक किसानले 6 लाख रुपियाँ कृषि अनुदान लिए, तर लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण समिति 2076 साल असोजमा अनुगमनमा जाँदा 20वटा काउलीका बोट र 1 किलो आलु लगाएको फेला पर्यो। बाख्रा पाल्ने भन्दै अर्का कृषकले 5.75 लाख लिएर गए। रकम पाएपछि सबै बेचे। जाजरकोट भेरी नगरपालिका 13 कुदुमा जैविक मल तथा विषादी उत्पादन गर्न प्रदेश सरकारले Karnali bio energy and organic fertilizer प्रणालीलाई 50 लाख रुपियाँ अनुदान दिने सम्झौता भयो। भेरी नगरपालिका मार्फत प्रणालीले 42 लाख रुपियाँ भुक्तानी लियो। भैँसी पाल्न बनाइएको संरचना अल्पत्र छ। हुम्ला सर्केगाड गाउँपालिका अध्यक्ष कृष्ण रोकायामाथि पनि अनुदानको रकम दुरुपयोग अभियोग लागेको छ। अख्तियारले उनी विरुद्ध 2081 असार 23 गते विशेष अदालतमा मुद्दा दायर गर्यो। आफ्नो निजी जग्गामा रहेको आफ्नै कोइलिङ कृषि तथा पशुपालन फार्ममा ढुङ्गाको पर्खाल लगाएको तर आफ्नै दाजुलाई अध्यक्ष र श्रीमतीलाई कोषाध्यक्ष राखेर थारी कोइलिङ पशुपालन उपभोक्ता समिति बनाएर करिब 20 लाख भुक्तानी गराएको भन्दै भ्रष्टाचार गरेको दावी गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख सोमनाथ घिमिरे लगायत विरुद्ध वास्तविक किसानलाई व्यवस्था गरी आफ्नै नातेदारहरूलाई योजनाको रकम विनियोजन गरेको, कतिपय योजनामा कामै नगरी बिल पेश गरेर किर्ते गरेर रकम हिनामिना गरेको, आफ्नै लगानीको नारायणी एग्रो कम्पनीलाई अधिकांश योजना वितरण गरेको जस्ता आरोप लगाउँदै उजुरी पर्यो। अख्तियारले उनीहरू विरुद्ध मुद्दा दायर गर्यो। विशेष अदालतले 2080 साल भदौ 1 गते फैसला सुनाउँदै दोषी ठहर्याएको छ। यी त केही उदाहरण भए अनुदानको रकम कसरी दुरुपयोग भइरहेको छ भन्ने। हुन त सरकारका हरेक जसो योजना र कार्यक्रमले कृषि क्षेत्रको सुधार र किसानको जीवनस्तर वृद्धिलाई प्राथमिकतामा राखेको देखिन्छ। 2013 सालको पहिलो पञ्चवर्षीय योजनाले नै कृषिलाई ग्रामीण विकासपछिको दोस्रो प्राथमिकताको क्षेत्र मानेर कृषिको आधुनिकीकरण तथा उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रम प्रस्ताव गरेको थियो। त्यस यताका 16वटा आवधिक योजना तथा कार्यक्रमले कृषिलाई प्राथमिकताबाट कहिले हटाएको छैन। तर ती योजना र कार्यक्रमले वास्तविक किसानलाई कुनै लाभ दिएको छैन। यसमा अन्तर्राष्ट्रिय विकास साझेदारहरूको पनि साथ सहयोग छ। तर यस्ता अनुदान साँच्चीकै किसानले भने पाउन सकेका छैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गठन गरेको अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययन कार्यदलले 2075 कार्तिकमा तयार पारेको प्रतिवेदनले कृषिको व्यवसायीकरणको लागि वितरित अनुदानमा कर्मचारीसँगको मिलेमतोमा टाठा बाठा र पहुँचवालाले लाभ लिएको, एकै व्यक्तिले दुई परियोजनाबाट लाभ लिएको जस्ता दुरुपयोगको खुलासा गरेको छ। उक्त प्रतिवेदनले गरिब किसानका लागि आएको रकम मध्येको ठूलो हिस्सा परामर्शदाता तथा विज्ञ कर्मचारीको तलब तथा अन्य सुविधाको रूपमा खर्च भएको उल्लेख गरेको छ। सरकारले कृषिको यान्त्रिकरण गर्न विभिन्न उपकरणका लागि अनुदान दिँदै आएको छ, तर यस्तो अनुदानको लाभ किसानले भन्दा आयातकर्ता र वितरकले लिइरहेका छन्। किसानहरू अनुदानमा वितरित कृषि औजारलाई बजार मूल्यभन्दा बढी तिर्न बाध्य छन्। यति मात्रै होइन, कागजमा मात्र स्थापना भएका प्राङ्गारिक मल कारखानालाई पनि पटक पटक अनुदान, किसानलाई अनुदानका नाममा पहुँचवालालाई चिस्यान केन्द्र खोल्न रकम वितरण जस्ता विचलन आम प्रवृत्ति भइसकेको छ। बिउ बिजनका लागि दिइएको अनुदानको लाभ पनि किसानले पाएका छैनन्। निजी क्षेत्रबाट बिउ खरिद गर्ने प्रक्रियामा व्यवसायीहरूको मिलिमतो भएको, यसले गर्दा अनुदान वितरणको लागत बढी परेको र अनुदानको दुरुपयोग भएको पाइएको सरकारी अध्ययनले नै देखाएको छ। महालेखा परीक्षकको कार्यालयले पनि उत्पादन वृद्धिकै लागि अनुदान वितरण गरिने भएकोले अनुदान र उत्पादन वृद्धिबीच सहसम्बन्ध हुनुपर्नेमा नभएको औँल्याउँदै आएको छ। यस्ता कमी कमजोरी हुँदा पनि मन्त्रालय लगायतका निकाय कानमा तेल हालेर बसेका छन्। यसो हेर्दा लाग्छ नेपालका किसानलाई जहाँबाट पनि पीडा नै पीडा छ। उत्पादन गरेर बेचेको तरकारी, फलफुल तथा दुग्ध पदार्थको समयमा नै भुक्तानी पाउन सकेका छैनन्। देशभरका किसानहरूले झन्डै 6 अर्ब बढी भुक्तानी पाउन बाँकी रहेको छ। डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन र दुग्ध विकास संस्थान डिडिसीले किसानलाई भुक्तानी दिन बाँकी छ। देशभरि गरेर 1857 दुग्ध उत्पादक सहकारी छन्। सहकारीले किसानको दुध किनेर डिडिसी डेरी उद्योगहरूलाई दिएको हुन्छ, तर त्यसरी दिएको दुधको भुक्तानी नपाउँदा किसान समस्यामा पर्दै आएका छन्। किसानले घरमा पालेको गाई भैँसीलाई ढुटो, चोक्कर घाँस खुवाउन नसक्ने अवस्था आएको गुनासो सुन्ने गरिन्छ। दुग्ध उत्पादक किसान र डेरी उद्योगका प्रतिनिधिहरूसँग 2080 चैत 21 गतेसम्म किसानको दुधको बाँकी बक्यौता रकम भुक्तानी गर्ने 5 बुँदे लिखित सहमति गरे पनि दुग्ध विकास संस्थानले रकम भुक्तानी नगर्दा किसानहरू समस्यामा परेका हुन्। कृषि प्रधान भनिने देशमा खेतीकर्म किसान परिवारलाई निरन्तर गरिबीमा धकल्ने उपक्रम बनिरहेको छ। पेसाका हिसाबले गरिबीको रेखामुनि रहेका जनसङ्ख्यामध्ये अधिकांश खेतीपातीमै निर्भर छन्। त्यसमाथि उत्पादन गरेको वस्तुले समयमा नै बजार नपाउने र बजार पाए पनि रकम भुक्तानी नहुँदा झन ठुलो समस्या बल्झिँदै गएको छ।
यस्तो गम्भीर विषयमा सरकार चनाखो हुनु पर्दैन? यस्तो व्यथितिको अन्त्य कसले गर्ने? अब माथि हेरेर नबसौँ, सरकार आउँछ र गर्छ भनेर नकुरौँ। अब तपाईँ हामी जागौँ, यस्ता व्यथितिलाई जडैदेखि उखलौँ। अहिले हेर्नुहोस् त, दिनदिनै दुर्घटनाका खबर, यस्ता खबर सधैँ आइरहन्छ भन्दै राज्यका निकायले त्यसलाई न्यूनीकरण गर्नको लागि कुनै पहल गरेको छैन। समस्या कहाँ कहाँ छ भन्ने पत्ता लगाउने र त्यसलाई समाधान गर्नेतर्फ सरकारको ध्यान पुगेको छैन। यहाँका सडक पूर्वाधारदेखि सवारी साधनको अवस्था दयनीय भएको विभिन्न अध्ययनले देखाएको छ, तर सरकार गम्भीर बन्दैन, जसका कारण चितवनको सिमतालदेखि तनहुँको मर्स्याङ्दीमा भएका जस्ता घटनाहरूमा कमी आउने छैन। पछिल्लो समय दुर्घटनाको विकराल तर वास्तविक चित्र देखाउने यो रिपोर्ट हेर्नुहोस्।
सडक यात्रा गर्ने भन्दा ज्यान लिने एम्बुस जस्तो बनेपछि परिवार सदस्य गुमाएर विक्षिप्त बनेका आफन्तजनको रुवाबासी हो यो। कालगतिले आफ्नो मान्छेको निधन हुँदा त परिवार कति विक्षिप्त हुन्छ, त्यसमाथि घर फर्कन लागेका वा कतै यात्रा गरिरहेका आफ्नो परिवार सदस्य अनाहकमा गुमाउनु पर्दा हुने पीडाको वर्णन नै गर्न सकिँदैन। वर्षेनी हुने लाखौं सडक दुर्घटनामा हजारौं नागरिकले त्यसरी नै मृत्युवरण गरिरहेका छन्। चाहे हालसालै तनहुँको आबु खैरेनीमा बस दुर्घटनामा 27 जनाको अवसान होस् या चितवनको सिमलतालमा 68 यात्रु सवार बस त्रिशुलीमा खस्दा यात्रुहरू बेपत्ता भएको दुर्घटना होस्, यी र यस्ता दुर्घटना वर्षेनी बीसौं हजारको सङ्ख्यामा हुने गरेको छ र दुर्घटनाबाट ठूलो मानवीय क्षति बेहोर्नु परिरहेको छ।
यहाँ के अवस्था ऐसन बा जे यहाँ के सरकार अपन लगानी ना लगावे के चाहता, अपन लगानी लगा के विदेश से वैसन वैसन माने व्यक्ति के बुला के यहाँ नइखे देखावत, नइखे चेक करावत जे आखिर बस बा कहाँ, ई लाश बा कहाँ।
तथ्याङ्कमा हेर्नुहोस् पछिल्लो 5 वर्षमा भएको सडक दुर्घटना र मानवीय क्षतिको अत्यास लाग्दो विवरण। आर्थिक वर्ष 2076-77 कुल सडक दुर्घटना सङ्ख्या 15,554, ज्यान गुमाउनेको सङ्ख्या 2,251, गम्भीर घाइते 4,615 जना। आर्थिक वर्ष 2077-78 कुल सडक दुर्घटना सङ्ख्या 20,640, ज्यान गुमाउनेको सङ्ख्या 2,500, गम्भीर घाइते 6448 जना। आर्थिक वर्ष 2078-79 कुल सडक दुर्घटना सङ्ख्या 24,537, ज्यान गुमाउनेको सङ्ख्या 2883, गम्भीर घाइते 7282 जना। आर्थिक वर्ष 2079-80 कुल सडक दुर्घटना सङ्ख्या 23,597, ज्यान गुमाउनेको सङ्ख्या 2368, गम्भीर घाइते 5738 जना। आर्थिक वर्ष 2080-81 कुल सडक दुर्घटना सङ्ख्या 22,927, ज्यान गुमाउनेको सङ्ख्या 2369, गम्भीर घाइते 6160 जना। 2076 साल यता 5 वर्षको अवधिमा भएको दुर्घटना र मानवीय क्षतिको कुल विवरण। कुल सडक दुर्घटना सङ्ख्या 1,07,255, ज्यान गुमाउनेको सङ्ख्या 12,371, गम्भीर घाइते 30,243 जना। मात्र 5 वर्षको अवधिमा झन्डै 13,000 मानिसले सडक दुर्घटनामा ज्यान गुमाएको यो डरलाग्दो तथ्याङ्कले हाम्रो देशमा सडक सुरक्षाको विषयमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। नेपालका मुख्य राजमार्ग अन्तर्गतका सडकहरू यात्रा गर्ने बाटोभन्दा पनि ज्यान लिने एम्बुस जस्तो देखिन थालेका छन्। देशका विभिन्न सडक खण्डमा भएका सडक दुर्घटना कारण र मानवीय तथा भौतिक क्षतिको विवरणले सडक सुरक्षा अत्यन्त चिन्ताको विषय बनिरहेको छ।
टोटल दुर्घटना सङ्ख्यातर्फ हेर्दा गएको वर्ष मात्रै 22,927 दुर्घटना भएका रहेछन्। त्यसमा 35,404 सवारी साधन संलग्न छन्। कोही अनियन्त्रित भएर एक्लै लडेका, कोही अर्कासित चाहिँ ठक्कर खाएका, यस्ता अवस्थाका सवारी साधनहरू छन्। यसबाट 2,369 को मृत्यु भएको छ, 6,160को 60 जना घाइते छन् भने 25,996 जना साधारण घाइते छन्, गम्भीर घाइते र साधारण घाइते छन्। यो थोरै घटबड हुनुले खासै यसमा तात्विक फरक पर्दैन। मुख्य रूपमा चाहिँ दुर्घटना, यति धेरै दुर्घटना हुनु यो चाहिँ दुःखद कुरा हो। संसारभरि नै सडक दुर्घटना न्यूनीकरण गर्ने चासो र चिन्ता छ।
गत शुक्रबार तनहुँको आबु खैरेनीमा भारतीय बस दुर्घटना भयो। गाडीमा सवार 43 जना मध्ये 27 जनाले ज्यान गुमाए। त्यस्तै काठमाडौँबाट गौरतर्फ जाँदै गरेको यात्रुवाहक बस भरतपुर महानगरपालिका 29 सिमलतालमा असार 28 गते बिहान त्रिशुली नदीमा पहिरोसँगै खस्दा दुईवटा बससहित 37 यात्रुहरू हालसम्म बेपत्ता छन्। 25 जनाको मात्र शव फेला परेको छ। चाहे सिमलताल होस् या आबु खैरेनी, यी र यस्ता दुर्घटना वर्षेनी 20,000 भन्दा बढीको सङ्ख्यामा हुने गरेको छ। यातायात तथा चालकको लापरवाही, बाढी पहिरो, भूक्षय लगायतका प्राकृतिक प्रकोप जस्ता कारणहरू हुन्छन्। तर दुर्घटना हुनुका पछाडि सडक निर्माणको क्रममा गरिएको इन्जिनियरिङ, सडक फर्निचर, सडक मर्मतको अवस्था र सवारी साधनको गुणस्तरीयता प्रमुख कारण बनिरहेका छन्। हाम्रा राजमार्ग तथा सडकहरू प्रथम त दुर्घटना न्यूनीकरण गर्ने गरी इन्जिनियरिङ सहित बन्दैनन्। सडक समयमा मर्मत हुँदैन र हिलो धुलो र ढुङ्गा गिटीले सवारी साधनलाई प्रभावित बनाउँछ र सडक निर्माण गर्दा त्यस ठाउँमा पर्यावरणको निर्क्यौल नगरी सडक खन्न सुरु गर्दा पहिरो र भूक्षयका घटनाले सताइरहेको छ। सडक सुरक्षाको नियमअनुसार सडक छेउछाउमा सडकको अवस्था र ट्राफिक सम्बन्धित सङ्केत बाहेक अन्य सङ्केत राख्न पाइँदैन। तर हाम्रा सडकमा यहाँ होटेल, यहाँ मिठो खाना लगायतका व्यापारिक प्रचारका सङ्केतहरू राखिएका हुन्छन्। सडक सुरक्षाको नियमअनुसार सवारी साधनको अवस्था गुणस्तरीयता मापदण्ड अनुरूप हुनुपर्छ। तर विडम्बना सवारी साधन गुणस्तरहीन रहे पनि रुटमा चलिरहेका हुन्छन्। तमाम समस्याका बीच पनि सडक विभाग, यातायात व्यवस्था विभाग र सिङ्गो सरकारले प्रभावकारी रूपमा कार्य सम्पादन र अनुगमन नगर्दा सडक दुर्घटनाको दर र मानवीय क्षतिले उग्र रूप लिइरहेको छ। उसो त दुर्घटनाका पछाडि सडक संरचना र प्राकृतिक प्रकोपको तयारीमा सरकारको प्रभावकारी पूर्व तयारी मुख्य कारण बन्दै आएको छ। तर दुर्घटना हुनबाट जोगाउनेमा भन्दा पनि दुर्घटनापछि उद्धार र राहतमा सरकार केन्द्रित हुँदा वर्षेनी हजारौं परिवारले आफ्नो सदस्य गुमाइरहनु परेको छ। अत्यास लाग्ने गरी हरेक वर्ष नागरिकले अनाहकमा ज्यान गुमाइरहँदा सरकार राहत रकम घोषणा गर्नेमा बढी केन्द्रित देखिन्छ।
48 जना बेपत्ता भएको स्थिति छ र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो के अरे रकम, राहत रकम पाउने प्रक्रियामा रहेका छन्।
दुर्घटना रोक्न सकिँदैन, तर न्यूनीकरण पक्कै गर्न सकिन्छ। सामान्यतया दुर्घटना हुनु अगावै सरकारले सुरक्षित सडकको निर्माण तथा मर्मत, सवारी साधन र चालकको अवस्था र गुणस्तरीयतालाई सुधार गर्न केन्द्रित हुनुपर्ने हो। तर हरेक दुर्घटनापछि उद्धार राहतमै आफ्नो जिम्मेवारीमा सरकार सीमित हुने गरेको छ। जनता राहत होइन, सरकारको कार्य सम्पादन र सडक दुर्घटनाको न्यूनीकरण चाहन्छन् र सुरक्षित भएर यात्रा गर्न चाहन्छन्। यसर्थ सरकारले जनतालाई महसुस गराउने गरी सडकको मर्मतदेखि सवारी साधन र चालकसम्मको गुणस्तरीयता बढाउन काम गर्नुपर्ने देखिन्छ। अन्यथा दुर्घटनापछि ज्यान गुमाउनेलाई केही लाखको दरले राहत रकम दिनु गोहीको आँसु बगाउनुभन्दा फरक हुँदैन।
दर्शकवृन्द, सडक दुर्घटना दुर्घटना मात्र होइन, घुमाउरो तरिकाले राज्यले गरेको हत्या हो। नेपालमा युद्धमा भन्दा धेरै मृत्यु सडक दुर्घटनाले भइरहेको छ। अनि यो हत्या नभएर के हो त? ए सरकार सञ्चालकहरू, तिमीहरूले यस्तो गम्भीर विषयलाई खेलाँचीको रूपमा लियौ भने त्यसको नतिजा भोग्न तयार भएर बस्नु। हवस् त, कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।